अमन्त्रम अक्षरम नास्ति नास्ति कुलवधौ सनम अयोग्य पुरुषो नास्ति योजक स्तत्र दुर्लभम। अर्थात् मन्त्र नभएको अक्षर हुँदैन, औषधि नभएको वनस्पति हुँदैन, योग्यता नभएको मानिस हुँदैन, कमी त तिनलाई पहिचान गर्ने व्यक्तिको मात्र हो। नमस्कार, म लजिता शर्मा। विगत 18 वर्षदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पाठ्यक्रमका विद्यालयहरूमा कार्यरत हुँदै गर्दा, अध्यापन गराउँदै गर्दा म एउटै विषयमा शिक्षाकर्मीको हैसियतले एउटै विषयमा बढी चिन्तनशील भइरहेको हुन्छु। एउटा शिक्षकले कक्षा कोठामा सहजकर्ताको भूमिका कसरी निर्वाह गर्न सक्छ? त्यसमा शिक्षक कक्षा कोठामा छिर्दै गर्दा विभिन्न जिम्मेवारीहरू आइपर्छन्। कक्षागत हिसाबले धेरै जिम्मेवारीहरू आइरहेको हुन्छ। त्यो जिम्मेवारीहरूमध्ये पनि प्रमुख मुख्य जिम्मेवारी के हुन सक्छ, टिचरको मुख्य जिम्मेवारी के हुन सक्छ भन्ने कुरामा म सधैँ चिन्तनशील रहन्छु। मेरो लागि, मेरो अनुभवमा, मेरो शिक्षण पेसाको यो लामो यात्रामा चाहिँ मैले बुझेको कुरा, शिक्षक अथवा शिक्षिका कक्षा कोठामा छिर्दै गर्दा उसले बुझ्नुपर्ने कुरा के हो भने मेरो कक्षा कोठामा एकै नासका विद्यार्थी छैनन्। त्यहाँ कम्तीमा पनि, अझ बुझ्नको लागि सजिलो गरेर कम्तीमा पनि 3 तहका विद्यार्थीहरू छन्। म ती विद्यार्थीहरूलाई चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुप्रतिको बुझाइको आधारमा क्याटेगोराइज गर्न चाहन्छु। एभरेज लर्नर, जसले चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुहरूलाई हामीले पस्किरहँदा हाम्रो सूक्ष्म सहयोग, न्यून सहयोगमै छिटै बुझ्न सक्नुहुन्छ। त्यसपछि हजुरको स्ट्रगलिङ लर्नर, जसले चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुलाई हामीले कक्षा कोठामा पस्किरहँदा उहाँहरूलाई करिकुलम मिट गर्न, रिक्वायरमेन्ट मिट गर्न पनि धेरै हाम्रो चाहिँ धेरै सहयोग चाहिरहेको हुन्छ। र एक थरी हामी सबैले रुचाउने क्याटेगोरीको विद्यार्थी, जसलाई चाहिँ हामी अब्बल दर्जाको विद्यार्थी अर्थात् एडभान्स लर्नर भन्छौँ, जसले चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुलाई हामीले पस्किरहँदा आफै इन्डिपेन्डेन्टली त्योसँग सम्बन्धित 90% अफ the work independently नै गर्न सकिरहेका हुन्छन्, ती रहे एडभान्स्ड लर्नर। अब शिक्षिकाको भूमिकामा बसिरहँदा मैले चाहिँ आफ्नो पाठ्य योजना बनाउँदा हरेकपल्ट हरेक विषयवस्तुको पाठ्य योजना बनाउँदा यी तिनटै विद्यार्थीलाई मैले कक्षा कोठामा कसरी सहजीकरण गर्न सक्छु भन्ने कुरालाई नै ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ। मानौ म इङ्ग्लिस ग्रेड 5मा इङ्ग्लिस अन्तर्गत एडजेक्टिभ भन्ने टपिक पढाउँदैछु भने मैले पहिले विद्यार्थीहरूको प्रायर नलेज चेक गर्नुपर्ने हुन्छ र यो मेरो अनुभवको आधारमा मैले कुनै समयमा एउटा कुनै विद्यालयमा गरी पनि सकेको थिएँ। त्यो बेलामा मैले प्रायर नलेज एसेस गर्दाखेरि के भेटाएँ भने 4-5 जना विद्यार्थीहरू चाहिँ हजुरको एडजेक्टिभ भन्ने शब्दसँगै अनभिज्ञ थिए। उनीहरूले त्यो दिएको कोष्ठकमा सही एडजेक्टिभ हाल्नुपर्छ भन्दै गर्दा उहाँहरू अनभिज्ञ हुनुभयो। त्यसपछि उहाँहरूलाई मैले क्याटेगोराइज गर्नुपर्ने भयो स्ट्रगलिङ लर्नर। त्यसपछि अर्को हुनुहुन्थ्यो एभरेज लर्नर, जसले चाहिँ एडजेक्टिभ भन्ने शब्दसँग परिचित हुनुहुन्थ्यो र त्यसलाई चाहिँ कोष्ठकमा भनौँ न 80% अफ the task चाहिँ उहाँहरूले गर्न सक्नुभयो। र त्यसै गरी हामी त्यही कक्षा कोठामा हुनुहुन्थ्यो एडभान्स लर्नर, जसले चाहिँ त्यहाँ दिएका सम्पूर्ण कामहरू विदाउट टिचर्स हेल्प आफैले गर्न सक्नुभयो। ती भए एडभान्स लर्नर। अब मैले प्रायर नलेजबाट निस्किएको यो मेरो रिपोर्ट भनौँ, यो मेरो चाहिँ डेटाले मलाई प्लानिङ गर्न सजिलो भयो। अब मैले नेक्स्ट डे त्यही क्लासमा चाहिँ ती तिनै थरी विद्यार्थीलाई चाहिँ न्याय हुने किसिमले, ती तिनै थरी विद्यार्थीको चाहिँ प्रडक्टिभ, त्यो क्लास चाहिँ तिनैजनाको लागि प्रडक्टिभ हुने हिसाबले चाहिँ मैले प्लानिङ गर्नुपर्ने हुन्छ। मैले अघि जुन स्ट्रगलिङ लर्नरको कुरा गरेँ, डाटाले मलाई के देखाएको थियो भने उहाँहरूलाई एडजेक्टिभ भन्ने शब्द नै नौलो लागेको थियो। भनेपछि मैले प्लानिङ पहिलो मेरो फेज कस्तो हुनु पर्यो त, उहाँहरूले एडजेक्टिभ भन्ने शब्द पनि हुँदो रहेछ इङ्ग्लिस ग्रामरमा, र त्यो शब्दलाई चाहिँ उहाँहरूले सुन्न, बोल्न र मैले प्रयोगमा ल्याएको पहिला हेर्न पाउनु पर्यो उहाँहरूले। त्यसपछि हजुरको एभरेज लर्नरले त एडजेक्टिभ भन्ने वर्डलाई सही उपयोग गर्न त सकिरहनु भएको थियो भने उहाँहरूले चाहिँ अब एडजेक्टिभ भन्ने शब्दलाई जुन हिसाबले उपयोग गर्नुभयो विभिन्न क्याटेगोरीमा, उहाँहरूले विभिन्न सिचुएसनमा एडजेक्टिभसँग रिलेटेड वर्डहरू लङ, सर्ट, बिग, स्मल, यो सबै वर्डहरूलाई चाहिँ युज गर्न जान्ने भइसकेपछि अब उहाँहरूले त्यो एडजेक्टिभ भन्ने शब्दलाई त्यसलाई युज गरिएको अनुसार चाहिँ डिफाइन गर्न सक्नु पर्यो। र मसँग हुनुहुन्थ्यो एडभान्स लर्नर, जसले चाहिँ एडजेक्टिभलाई चाहिँ आफ्नो हिसाबले डिफाइन पनि गर्न सक्नुभएको थियो र प्रयोगमा पनि ल्याउन सक्नुभएको थियो इन्डिपेन्डेन्टली। अब उहाँहरूलाई चाहिँ मैले बियोन्ड the curriculum plan गरिदिनु पर्ने हुन्छ कि उहाँहरूलाई चाहिँ मैले एडजेक्टिभका फर्म्सहरूमा अब लान सक्छु।
Because they are advanced learner, they already know how to use the adjective and how to define the adjective। अब उहाँहरूले गर्ने काम भनेको त्यो एडजेक्टिभका फर्महरूमा उहाँहरू जान सक्नुहुन्छ। त्यसै गरी यसरी चाहिँ मैले आफ्नो कक्षा कोठालाई पहिला विद्यार्थीहरूको पाठ्यक्रमसँग, पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तुसँगको बुझाइलाई पहिला चेक गर्नु पर्यो, एसेस गर्नु पर्यो। त्यो एसेसमेन्ट, त्यो प्रायर नलेज चेक गरेपछि त्यहाँबाट आएको रिपोर्ट अथवा डेटाको अनुसार मैले पाठ्य योजना तयार गर्नु पर्यो। त्यस अनुसार मैले चाहिँ विद्यार्थीहरूलाई विभिन्न कार्यक्रमहरू बनाउनु पर्यो, एक्टिभिटीहरू, different types of activity create गर्नु पर्यो र अन्त्यमा फेरि सबै कार्यक्रम, सबै एक्टिभिटीहरू नानी बाबुहरूलाई मैले गराइसकेपछि आफूले चाहेको लर्निङ आउटकम चाहिँ पुरा भयो कि भएन, मैले जुन उद्देश्यहरू मापन गरेको थिएँ त्यो उद्देश्यहरू प्राप्ति भयो कि भएन भन्ने बुझ्नको लागि मैले मापन स्तर परीक्षा पनि लिनुपर्ने हुन्छ, उहाँहरूको इभ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यसको फेरि विभिन्न तरिकाहरू हुन्छ, ती आउँदा दिनहरूमा हामी सेयर गर्ने नै छौँ। र इभ्यालुएसन गरिसकेपछि चाहिँ मैले यो इभ्यालुएसन आफ्नो लागि पनि सुरक्षित राख्नुपर्ने हुन्छ र नेक्स्ट क्लास, मानौ त्यो ग्रेड 5 को स्टुडेन्टहरू ग्रेड 6मा जाँदै हुनुहुन्छ भने ग्रेड 6 जाँदै गर्दा पनि यो रिपोर्ट मैले ह्यान्डओभर गर्नुपर्ने हुन्छ, सो that त्यो अर्को टिचरलाई पनि विद्यार्थीहरूको स्तर, पाठ्यक्रमसँगको स्तर चाहिँ बुझ्न गाह्रो नहोस्। यसरी हामी कक्षा कोठामा चाहिँ सहजकर्ताको भूमिका निभाउन सक्छौँ। हाम्रो धेरै धेरै जिम्मेवारीहरू हुन्छ, त्यो जिम्मेवारी मध्ये पनि यसलाई चाहिँ हामीले प्रायोरिटीमा राखेर एटलिस्ट आफ्नो स्टुडेन्टलाई एकाडेमिक लेभल अनुसार, उसको चाहिँ पाठ्यक्रमको स्तर अनुसार क्याटेगोराइज गरेर सो अनुरूप हामीले पाठ्य योजना चाहिँ निर्माण गऱ्यौँ भने हामी चाहिँ एउटा असल शिक्षक बन्न सक्छौँ कि र सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ न्याय गर्न सक्छौँ कि भन्ने मेरो मान्यता छ। Thank you so much.